आज कार्यक्रम हाम्राे सडकमा तपाईलाई स्वागत छ। सडक तथा राजमार्ग क्षेत्रको संरचनाको वर्तमान अवस्था के छ भनेर बुझ्नका लागि हामी झापा सिमसताक्सीको सडकमा आएका छौँ। झापा सिमसताक्सीको सडकको वर्तमान अवस्थाको बारेमा ताजा अपडेट दिनका लागि हामी झापा सिमसताक्सीको सडकमा आइपुगिसकेपछि झापा सिमसताक्सी नगरपालिकाको सडकको अवस्था यस्तो देखिएको छ। दर्शक महानुभावहरू नमस्कार। जनताका प्रमुख र जनताले जटिल र प्रमुख रूपमा भोग्दै आएका समस्यामध्ये सडक पनि एउटा समस्या हो। जनताले प्रमुख र जटिल रूपमा भोग्दै आएका समस्यामध्ये एउटा समस्या सडक पनि हो। सडक भनेको विकास आयोजनाको पहिलो ढोका हो। यो ढोकाको कच्चा पदार्थ राम्रो प्रयोग गरिएको छ भने मात्रै त्यो सडकको टिकाउ, भरपर्दो र गुणस्तरीय हुन्छ भन्ने कुरा हरेक जनतालाई जानकारी हुन आवश्यक रहेको छ। आज कार्यक्रम हाम्राे सडकमा झापा सिमसताक्सीको सडकको आज कार्यक्रम हाम्राे सडकमा झापा सिमसताक्सीको सडकको वर्तमान अवस्था के छ भनेर यहाँको संरचनाको बारेमा जानकारी दिन स्थगन रिपोर्टिङका लागि सिमसताक्सीको सम्झना चोकको सडकमा म आइसकेको छु। आज कार्यक्रम हाम्राे सडकको यो अवस्था संरचना, जुन संरचना पुरानो संरचना भत्काउने तथा सडकको विस्तार गर्ने काममा जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले खटाएका मातहतका सवारी चालक र मेसिनरी औजार र प्राविधिक मित्रहरू यो सडकमा काम गरेको दृश्य तपाईँलाई देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ झापा सिमसताक्सीको सडक हो। यो सडक एसियन हाइवेसँग जोडिनका लागि कामको गति रफ्तार गतिमा अगाडि बढिरहे पनि सडकका ठाउँ ठाउँमा डाइभर्सन गर्न भने अझै बाँकी रहेको छ। मोरङका मुख्य मुख्य सहरहरूमा सडक विस्तारको काम भइसकेपछि पनि यो सडक पूर्वी नाका काँगलबिटाबाट सीतापुरीसम्मको क्षेत्रको यो सडक जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण दरको ऋण नेपाल सरकारले लिएर सडक बनाउने जिम्मेवारी र ठेक्का दिएको सम्बन्धित निकायले जानकारी दिएको छ। हुन त यो एसियन हाइवे एकदमै ठुलो र शक्तिशाली सडक निर्माण भइरहेको छ। यो क्रममा यहाँ रोपिएका 1160 भन्दा बढी रुख बिरुवाहरू हटाइसकेको अवस्था छ। सडकका पुराना संरचनाहरू भत्काउने काममा जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले आफ्नो मातहतमा खटाएका सम्बन्धित निकायले काम गरिरहेको दृश्य तपाईँलाई कस्तो लागिरहेको छ? अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया भने हामीलाई कमेन्टमा लेखेर पठाउन भने नबिर्सिनुहोला। यहाँ देख्न सक्नुहुन्छ धमाधम पुरानो संरचना भत्काइसकेपछि जुन संरचना आधुनिक प्रविधिबाट निर्माण गरिएको मेसिनरी औजारले टिपरमा लोड गरिरहेको दृश्य तपाईँहरूका लागि। झोला मेरो हो।